हेलो, आज चाहिँ एकदमै खुसी कुरा छ। किन भन्दाखेरि तपाईँहरूले सोधिराख्नुहुन्थ्यो कि हाम्रो सेकेन्ड लटको चाहिँ कहिले मेडिकल हुन्छ हुन्छ भनेर सोधिराख्नु थियो र आज चाहिँ तपाईँको पब्लिस भएको छ त के अरे सेकेन्ड मेडिकलको लागि। अनि तपाईँको डेट पनि आइसकेको रहेछ, आज पब्लिस भएको छ। तपाईँहरूलाई म स्क्रिन सेयर गरेर देखाउँछु। अनि तर जे होस्, सेकेन्ड मेडिकलमा चाहिँ तपाईँको कतिजनाको भन्दा 140 जनाको चाहिँ तपाईँको नाम आएको रहेछ। अनि त्यसमा चाहिँ मैले गन्दाखेरि चाहिँ बोइजको 40 जना होला सायद, अनि गर्ल्सको 100 जना होला जस्तो लागिरहेछ मलाई। तपाईँहरूले त्यो वेबसाइटमा लिङ्क दिन्छु, तपाईँले त्यहाँ गएर मात्रै हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म स्क्रिन सेयर गरेर पनि देखाउँछु म। तपाईँको त्यहाँ कसको नाम आएको छ, तपाईँ त्यहाँ लिङ्क म दिन्छु, मेरो कमेन्ट बक्समा राखिदिन्छु। तपाईँले त्यो त्यहाँ गएर हेर्नु, तपाईँको वैदेशिक रोजगारमा गएर पनि हेर्नु सक्नुहुन्छ। त्यो कमेन्ट बक्समा लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ म मेरो ब्रेक टाइम हो, अहिले चाहिँ म यहाँ काममा छु। जस्ट तपाईँहरू सबैजना 140 जनालाई कङ्ग्रेचुलेसन होइन। जस तपाईँहरू नआत्तिनुहोस् भनेको थिएँ मैले सेकेन्ड लटकोहरू। अब जस यसरी नै आउँछ। जस्ट हाम्रो चाहिँ तर एकमुष्टमा आएको थियो 1000 जनाको, 1000 जनाको नाम एकमुष्टमा आएको थियो हाम्रो चाहिँ। तर तपाईँहरूको चाहिँ अलिकति कति कति चाहिन्छ त्यति त्यति डिमान्ड अनुसार ठ्याक्कै आउँदैन। जस्ट आउनु चाहिँ आउँछ। जस्ट तपाईँहरूको अब लगभग 5-6 महिनामा मेरो विचारमा सायद हुन्छ होला, किनभने हाम्रो पनि लगभग लगभग कति 7 महिनासम्म त सबै आइसकेको छैन। जस्ट एलसीहरू आइसकेको थियो जस्तो लाग्छ, आइसकेको होला अहिले चाहिँ। त्यही भएर चाहिँ अहिले सेकेन्ड लटको अहिले पब्लिस गरेको छ। तर मैले अहिले हेर्नु भ्याएको छुइनँ कि मतलब कतिजनाको चाहिँ एलसी आइसक्यो भनेर, किनभने काममा व्यस्त भइन्छ, फेरि त्यो नोटमा लेख्नुपर्ने हुन्छ, नोट फेरि खोज्यो गऱ्यो यताउता। त्यही भएर अहिले चाहिँ म काममा छु जस्ट। अनि तपाईँहरू यो सेकेन्ड लटमा अथवा अब नेक्स्ट टाइममा को को आउनु चाहनुहुन्छ उहाँहरूले के भन्छ, जस्ट काम चाहिँ एकदमै गाह्रो चाहिँ मान्नुहुन्न, त्यही हो, नर्मल भनौँ न, काम त त्यही हो। अब हामीले अब पढेको गरेकोहरू जस्तो केयर गिभरमा के के पर्छ तपाईँलाई थाहै छ। अब जस्तो हामीले बुढाबुढीहरूलाई कस्तो ओल्ड एज भएकोहरूलाई, प्यारालाइज भएकोहरूलाई, बिरामी भएकोहरूलाई, अनि कोही कोहीमा बच्चाहरू पनि पर्छ भन्छ होइन, त्यस्तोहरूलाई चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। अब कोही कोही चाहिँ तपाईँको 100 केजीभन्दा माथि हुन्छ, त्यस्तोलाई चाहिँ तपाईँको मिसिनबाट लिफ्टिङ गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ अब भित्री भित्री चाहिँ रेकर्ड गर्नु नपाउने भएकोले चाहिँ मैले रेकर्ड गरेको छैन। रेकर्ड गर्नु त गरेको छु, तर अब त्यो भित्री कुराको मैले त्यो पब्लिस गर्ने कि नगर्ने भनेर सोचिरहेको छु। तर जस माइन्ड सेटअप चाहिँ के गराउँछ भने काम चाहिँ ठिकै हुन्छ। जस्तो हामीले नेपालमा घरमा काम गर्ने जस्तो अब अलिअलि अब त्यो बटुकोहरू पखाल्नु पर्ने हुन्छ जस्ट। तर तपाईँहरूले चाहिँ जस्तो अब लिफ्टिङ नगर्नु पर्नेमा नर्मल भएकोमा जस्तो 70, 80, 60, 70 वर्षकोहरू चाहिँ प्रायः हिँड्नु सक्छ नि त। त्यस्तोमा पर्नु भने चाहिँ एकदम राम्रो हुन्छ। लिफ्टिङमा पऱ्यो भने चाहिँ अलिकति ढाड दुख्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले बेल्ट चाहिँ लिएर आउनु होला होइन, ब्यागमा लाउने बेल्ट चाहिँ लिएर आउनु होला। त्यसले चाहिँ तपाईँलाई धेरै हेल्प गर्छ। तर जे होस्, तपाईँले लिफ्टिङ गर्नु परेन भने चाहिँ काम एकदम सजिलो हुन्छ। तपाईँले लिफ्टिङ पनि उचाल्नु परेन, खालि नुहाइदिनु पऱ्यो, नर्मल उचाल्ने, यताउता गर्ने, केयर गर्ने जस्ट। तर त्यस्तोमा चाहिँ अलिकति अलिकति अलिक चङ्खो बस्नुपर्ने हुन्छ, किनभने खुर्रा कुदिदिन्छ, खुर्रा कता के के गर्छ नि त, त्यही भएर चाहिँ यताउता हिँड्छ, लड्नु सक्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही नै मात्रै हो। जस्ट तपाईँलाई म अब स्क्रिन सेयर गरेर देखाउँछु, तपाईँले त्यो लिङ्कमा गएर पनि हेर्नु सक्नुहुन्छ। जस्ट काम राम्रो छ, तर अब अहिले त्यही हो, अलिकति हप्ताको हामीलाई चाहिँ अहिले हाम्रो कम्पनीमा चाहिँ 55, 58 घन्टा दिइराखेको छ। जे होस् राम्रै छ कमाइ। अब तपाईँको कोरिया र फेरि इजरायलको तुलनामा गर्नुहुन्छ भने चाहिँ फेरि कोरिया र यहाँको चाहिँ धेरै फरक छ। तपाईँको यहाँ चाहिँ तपाईँको बेसिक स्यालेरी पनि अलिक बढी छ कोरियाभन्दा, अनि काम पनि कोरियाको भन्दा धेरै सजिलो छ फेरि यहाँ। कोरियामा चाहिँ अब तपाईँको धेरै पेरान हुन्छ, यहाँ त खाँदै ओर्दै रमाइलो गर्दै बस्दै, त्यो पनि एसीमा काम गर्नु छ। त्यही अलिकति बिहान 6 बजी अलिकति गाह्रो हुन्छ, उठाउनु पऱ्यो, नुहाइदिनु पऱ्यो, त्यसपछि फेरि सुताउने बेलामा 1 बजी सुताउनु पऱ्यो भने चाहिँ फेरि उठाउँदा अलिकति गाह्रो हुन्छ, फेरि 3 बजी उठाउनु पऱ्यो, अनि फेरि कति बजी चाहिँ भने 7 बजी सुताउनु पऱ्यो, त्यति बेला चाहिँ गाह्रो हुन्छ। नभए त काम त ठिकै हो। जस्ट अब तपाईँहरूलाई म अब राम्रोसँग मेडिकल गर्नु होला होइन। मेडिकल प्रायः म्याक्सिमम् पासै हुन्छ। त्यो त अस्ति तपाईँको 1000 जनामा चाहिँ कतिजना भने 77 जना, 923 जना मात्रै पास भएको नि त। अनि त्यही भएर चाहिँ अलिकति मेडिकलमा चाहिँ अलिकति थोरै डर हुन्छ, तर पनि त्यो मेडिकल फेरि पार गर्नुभयो भने चाहिँ फेरि लगभग लगभग 100% भयो भन्नुहुन्छ, ढिलो चाँडो भयो भने चाहिँ आउनु चाहिँ आउँछ। जस्ट एकदम इजरायल चाहिँ तपाईँको अहिले वैदेशिक रोजगारको लागि चाहिँ तपाईँ हाम्रो जिटी जुकलाई चाहिँ एकदम राम्रो छ। तपाईँको इजरायल आउनुको लागि मान्छेहरूले, मेरै आफन्तले पनि अब 25 दिन 30 लाख 40 लाखसम्म तिरेर आउँदैछ होइन। हामी भनेको त अब यति मेहनतले गरेर लकले पनि गर्दा लक पनि चाहिन्छ तपाईँको। अब किन भन्दाखेरि तपाईँको 4000 जना पास भएकोमा 2000 जना मात्रै अब पास भएको छ नि त होइन। तर जस्तो वैकल्पिकलाई पनि नानी ल्याउने कुरा चाहिँ सुनेको थिएँ, किन भन्दाखेरि पिडिओटीमा ट्रेनिङमा चाहिँ सरले चान्स छ भन्ने कुरा गर्नुभएको थियो। अब तर कतिको के हुन्छ थाहा छैन आधिकारिक होइन, तर हुनसक्छ होला। त्यो भइदियो भने धेरै राम्रो होइन। अब फेल भएको होइन नि त, कमसेकम लकी ड्रमा त नआएको। तर जे होस् त्यही हो। अब इजरायलमा चाहिँ जस काम अनुसार दाम चाहिँ धेरै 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 राम्रो छ, कोरियाभन्दा चाहिँ धेरै राम्रो छ। ए यसरी बस्नु पाइन्छ आनन्दले, एसीमा आनन्द, खानु पनि पाइन्छ, काम गर्नु पनि पाइयो, हरेक कुराहरू। तर त्यही हो, अब जस्तो हाम्रो ड्युटी चाहिँ फेरि एउटै टाइममा हुँदैन, कहिले मर्निङ सिफ्ट हुन्छ, कहिले दिउँसो हुन्छ, कहिले 4 घन्टा हुन्छ, कहिले 5 घन्टा हुन्छ, कहिले 9। आज मेरो तपाईँको 12 घन्टा थियो, हिजो 5 घन्टा थियो, त्यस्तो हुन्छ। अब भोलि मेरो छुट्टी छ, पर्सि फेरि मेरो डबल सिफ्ट छ, 9, 9, 9, 8, 17, 17 घन्टा छ पर्सि चाहिँ मेरो फेरि तपाईँको बिहान 8 घन्टा, राति फेरि 9 घन्टा, त्यस्तो हुन्छ। जस मेहनत चाहिँ गर्नु पऱ्यो, हार्डवर्क थोरै छ, ठिक ठिकै छ जस, तर पैसा छ। अब तपाईँहरूलाई म स्क्रिनसट गरेर देखाउँछु ल, तपाईँको त्यहाँ प्रेस विज्ञप्तिमा चाहिँ तपाईँको स्वास्थ्य परीक्षणको के के भनेको छ र कहाँ के भनेको छ तपाईँलाई म देखाउँछु ल। आज विज्ञापनमा प्रकाशित भएको चाहिँ यो स्वास्थ्य परीक्षण सम्बन्धी सूचनाको तपाईँको चाहिँ प्रकाशित मिति यहाँ हेर्नुहोस् है, 2082 4 28, आज 28 गते हो नि त, बुधबार होइन। अनि तपाईँको आज चाहिँ तपाईँको कतिजनाको नाम आएको छ भने 140 जनाको नाम आएको छ मेडिकलको लागि सूचना आएको हो यो चाहिँ। यहाँ चाहिँ के भनेको छ, नेपाल सरकार र इजरायल सरकारको बिचमा सम्पन्न दुई पक्ष समझदारी अनुसार इजरायल दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार रूपमा काम गर्न जाने मिति 2081 3 11को विज्ञापन अनुसार, यो चाहिँ भनेको 81, जुन हाम्रो 81 सालमा थियो नि, 11 असारको महिनामा हाम्रो चाहिँ विज्ञापन प्रकाशित गरेको थियो कि त्यो फर्म खुलेको त्यति बेला यो कुरा भनेको हो। अनुसार चिट्ठा प्रणालीबाट छनौट भएका 2112 जना, तपाईँको हामी सेलेक्ट भएको चाहिँ तपाईँको 2112 जना रहेछौँ क्या। 2112 सफल उम्मेदवारहरूले 1000 जनाको स्वास्थ्य परीक्षण र पूर्व प्रस्थान अभिमुखीकरण तालिम पिडिओडीलाई सफल उम्मेदवारहरूलाई Population Immigration and Border Authority पिबाबाट सम्झौता पत्र आउने र उडाउने हुने क्रम जारी भएको व्यवहार सम्बन्धित सबै जानकारी नै छ। यो चाहिँ भन्नु खोजेको तपाईँको हामी जुन 1000 जना जुन सिलेक्ट भएको थियौँ नि होइन, त्यो चाहिँ अब हामी अब आइरहेको सबै कुरा चाहिँ तपाईँहरूलाई जानकारी छ भन्ने कुरा यो चाहिँ गरेको हो। र हाम्रो चाहिँ के भएको भन्दाखेरि तपाईँको हाम्रो चाहिँ तपाईँको पब्लिस गर्दाखेरि चाहिँ 1000 जनाको एकैचोटि पब्लिस गरेको थियो, तपाईँको चाहिँ 140 जनाको गरेको छ, बिस्तारै बिस्तारै गर्छ। यहाँ चाहिँ के भन्छ, पिबाको आवश्यकता अनुसार पिबाबाट तपसिल बमोजिम सहायक कामदारको स्वास्थ्य परीक्षण गराउने अनुरोध भई आएकोले तपसिल बमोजिम सहायक कामदारको तोकिएको स्वास्थ्य संस्थाहरूमा तोकिएको समय उपस्थित भई स्वास्थ्य परीक्षण गराउन सम्बन्धी सबै सरकारवालाहरूलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने कुरा चाहिँ जस्तो अब हामीलाई चाहिँ मेडिकल गर्नुको लागि चाहिँ यो पाँचवटा ठाउँ जस्तो हस्पिटल दिएको छ, जस्तो अस्तिकै यो त्यो एउटा क्रिस्टल भइहाल्यो, एउटा ह्याम्स भइहाल्यो, एउटा स्टार भइहाल्यो, एउटा मनमोहन अनि नेपाल मेडिसिटी हो। अनि तपाईँको मेरो चाहिँ नेपाल मेडिसिटीमा अस्ति परेको थियो। जे होस् तपाईँको यहाँ चाहिँ 1देखि 28 जनाको चाहिँ क्रिस्टलमा रहेछ। अनि 21देखि 56 जनासम्मको चाहिँ तपाईँको यो ह्याम्समा रहेछ र 57 जनादेखि 84 जनासम्मको चाहिँ तपाईँको स्टारमा रहेछ र 85देखि 112सम्म चाहिँ तपाईँको मनमोहनमा रहेछ र 113देखि 140सम्म चाहिँ मेडिसिटीमा रहेछ। जे होस् अब तपाईँहरूको नाम आएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ होइन। अब तपाईँहरूको ढिलो चाँडो इजरायल आइहाल्नुहुन्छ। अनि के भन्दाखेरि चाहिँ तपाईँको अलिक मेडिकलमा चाहिँ थोरै प्रब्लम हुनसक्छ, किन भन्दाखेरि अस्ति तपाईँको 1000 जनामा 923 जना मात्रै सिलेक्ट भयो नि त मेडिकलमा। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति डर डर हुन्छ, तर केही छैन। जस्तो अब स्वास्थ्य ठिक भयो भने ठिकै छ। जे होस् तपाईँहरूको स्वास्थ्य एकदम राम्रो होस्, मेडिकल राम्रो होस्। अब तपाईँहरूलाई इजरायलमा स्वागत छ होइन। इजरायलमा चाहिँ तपाईँको एकदमै राम्रो छ क्या, तपाईँको आम्दानी स्रोतहरू पनि तपाईँको कोरियाभन्दा धेरै राम्रो छ। म चाहिँ त्यस्तो भन्छु, किन भन्दाखेरि तपाईँको कोरियामा चाहिँ धेरै हार्डवर्क गर्नुपर्छ, यहाँ पनि हार्डवर्क त गर्ने होइन, गर्नुपर्छ, तर के भन्दाखेरि यहाँ त तपाईँको एसीमा बसेर भित्री हो, भित्री काम गर्नुपर्ने हो सबै कुरा। अलिकति कष्ट हुन्छ होला, किन भन्दाखेरि तपाईँको, तर के हुन्छ भने यहाँ दुई प्रकारको हुन्छ। तपाईँको यो ओल्ड एज छ भने चाहिँ सजिलै हुन्छ, किनभने उनीहरू आफै हिँड्नु सक्छ, सबै गर्छ होइन। तर अलिकति अब तपाईँको धेरै नै बिरामी छ, अनि त्यसलाई लिफ्टिङ गर्नुपर्छ, अलिकति गाह्रो हुन्छ, नभए त ठिकै हो।